नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म सङ्गीता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। नेकपाको ओली समूह जनसभा तथा कार्यकर्ता भेलामा व्यस्त। धनगढीमा आयोजना हुने जनसभालाई प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यतालिका। जनसभा पुस 24 गते हुने। सुदूरपश्चिम प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र प्रमुख विहीन, अन्य कर्मचारी समेत नहुँदा झनै समस्या। काम प्रभावित हुन नदिने प्रदेश सरकारको जवाफ। भारतीय सुरक्षाकर्मीको ज्यादती अझै रोकिएन। कञ्चनपुरको ब्रह्मदेवमा मुक्त हलिया परिवारको घर निर्माणमा अवरोध। हात हतियार सहित घरमै पस्दा स्थानीयमा त्रास। कञ्चनपुर स्थित हुलाकी राजमार्ग 5 वर्षदेखि अलपत्र। दुई पटक थपिएको म्याद सकिँदा समेत काम पूरा भएन। निर्माणको जिम्मा लिएको व्यवसायी बेपत्ता। र कैलालीमा प्रथम गोदावरी ब्याडमिन्टन प्रतियोगिताको आयोजना गरिने। प्रतियोगिता पुस 26 गतेदेखि सञ्चालन हुने। प्रथम हुने टोलीलाई 25,000 रुपैयाँ पुरस्कारको व्यवस्था। अब सुदूरपश्चिम खबर विस्तारमा। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली धनगढी जाने कार्यसूची तय भएको छ। पुस 24 गते धनगढीमा आयोजना हुने जनसभालाई सम्बोधन गर्न ओली कैलालीको धनगढी पुग्ने नेकपा सुदूरपश्चिमले जनाएको छ। नेकपा विभाजन भएपछि पहिलो पटक ओली समूहले आयोजना गर्ने जनसभालाई प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुहुने भएको हो। संसद विघटन गर्दै मध्यावधि चुनाव घोषणापछि ओली जिल्ला तथा प्रदेश दौडामा लाग्नु भएको छ। सोही कार्यक्रम अनुसार धनगढीमा पनि जनसभा आयोजना गरिएको नेकपाले जनाएको छ। नेकपा सुदूरपश्चिमका इन्चार्ज भीम राउलको गृह जिल्ला अछामको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा विजयी सांसद यज्ञ बोगटी प्रधानमन्त्री केपी शर्मा ओली समूहतिर लाग्नु भएको छ। उहाँले आइतबार बालुवाटारमा प्रधानमन्त्री ओलीबाट केन्द्रीय सदस्यको शपथ लिनु भएको हो। नेकपाको आन्दोलन संस्थापन मूलधारलाई रोजेको उहाँको भनाइ छ। यसअघि नेकपाको प्रधानमन्त्री ओली समूहले उहाँलाई केन्द्रीय समिति सदस्य बनाएको थियो। प्रमुख विहीन बनेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा कर्मचारी अभावले झनै समस्या सिर्जना भएको छ। प्रदेशभरका स्वास्थ्य उपकरण एवं औषधि आपूर्ति गर्दै आएको केन्द्रमा कोभिड महामारीका बेला कर्मचारी अभाव भएपछि थप समस्या सिर्जना भएको हो। उच्च अदालत दिपायलको आदेशपछि निमित्त प्रमुखको जिम्मेवारीबाट डाक्टर निरज अर्याल हटाइएपछि सो कार्यालय प्रमुख विहीन बनेको छ। हाल आपूर्ति व्यवस्थापन केन्द्रको निमित्त प्रमुखको जिम्मेवारी सातौं तहका पदम विष्टलाई दिएको छ। सातौं तहलाई जिम्मेवारी दिएपछि ठूलो रकम र पूर्व प्रमुखहरूले गरेको सम्झौता लगायतका महत्त्वपूर्ण कार्य सम्पादनका लागि मन्त्रालय नै धाउनु पर्ने अवस्था सिर्जना भएको छ। केन्द्रको प्रमुखको लागि 11 तहको हुनुपर्ने प्रावधान रहेको छ, तर कार्यालय प्रमुखका लागि 11औं तहको कर्मचारी नभएको भन्दै सातौं तहका विष्टलाई निमित्त प्रमुखको जिम्मेवारी दिएको हो। कोरोना महामारीका बेला केन्द्रमा प्रमुख नै नभएपछि महत्त्वपूर्ण काम प्रभावित भएका छन्, तर प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले काम प्रभावित हुन नदिने जनाएको छ। कञ्चनपुर प्रहरीले ज्यान मार्ने उद्योग मुद्दाका फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बेलडाँडी गाउँपालिका 3 का वीरे विष्ट रहेका छन्। 2065 चैत्र 24 गतेदेखि फरार रहेका विष्टलाई घरमै लुकेर बसेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापा छेत्रीले बताउनुभयो। विष्टलाई पुनरावेदन अदालत महेन्द्रनगरले 2070 माघ 6 गते 4,50,000 जरिवाना र 1 महिना 15 दिनको कैद सजाय सुनाएको थियो। पक्राउपछि विष्टलाई कारबाहीका लागि अदालतमा पेश गरिएकोमा अदालतले कारागार चलान गरिसकेको प्रहरी नायब उपरीक्षक थापा छेत्रीले बताउनुभयो। कञ्चनपुरको भीमदत्त नगरपालिका ब्रह्मदेवमा भारतीय पक्षले मुक्त हलिया परिवारलाई घर बनाउन अवरोध गरेको छ। सीमा क्षेत्र नजिकै दशकौंदेखि बसोबास गर्दै आएको भए पनि मुक्त हलिया परिवारलाई भारतले घर बनाउन अवरोध गरेको हो।
कञ्चनपुरको ब्रह्मदेव बजार नजिकै बसोबास गर्दै आएका तीन मुक्त हलिया परिवारलाई भारतीय पक्षले घर बनाउन दिएको छैन। आर्थिक अवस्था निकै कमजोर भएका मुक्त हलिया परिवारलाई नेपाल सरकारले पुनर्स्थापन कार्यक्रम अन्तर्गत घर मर्मतका लागि रकम उपलब्ध गराए पनि मुक्त हलिया परिवारले भारतीय अवरोधका कारण घर निर्माण गर्न सकेका छैनन्। घर निर्माण सुरु गर्दा भारतीय सीमा सुरक्षा बलले अवरोध गरेपछि मुक्त हलिया परिवारका तीनवटा सार्की परिवारको घर बनाउने कार्य अधुरै छ। रकम आएको भए पनि घर बनाउनबाट वञ्चित हुनु परेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले हात हतियार सहित घरमै पसेर घर निर्माण कार्य रोकेपछि हलिया परिवार प्लास्टिक छानोमा दिन काट्न बाध्य छन्।
धो धो अरिबर बुवा रात सब सिर्ने हम बलुवा रेतो कलुने अरे फिर रात धो धो लाउने अरे पोइ हामीलाई खानिदियो तैँले पोइ हामीलाई सुनिदियो बुवा। बन्दुक कराइने हालिबर बसी छ औजार ल्याइबर हम तिमीलाई मारिदिउँला, क्या दियो कसो दियो, यो त हाम्रो हो बुढीबर बढ्ने भयो बुवा।
मुक्त हलिया परिवारले निर्माण गर्न लागेको घरमा छानो हाल्ने क्रममा भारतीय पक्षले अवरोध गरेको छ। भारतीय सुरक्षाकर्मीले हलिया मुक्ति परिवारले घर बनाउन लागेको क्षेत्र भारतीय भूमि भन्दै घर बनाउन रोक्दै आएको छ। ब्रह्मदेव बजार नजिकै पर्ने सार्की परिवारका तीनवटा घर छन्। तीनवटै घरमा भारतीय सुरक्षाकर्मीले आएर सधैँ जसो दुःख दिने गरेका छन्।
तिन मात्रै टिनैलाई हाल्न दिए होइन सर, आइले लुका भड्यो और यो मैले आज पन्नी हालेको छु त्यसको माथि, त्यो लाइट पनि नलगाउनु दिने भयो इन्डियावालाले। धो धो पोरा वर्षबाट 170 वाला आयो, उन्जाबाट जब यो लकडाउन भयो सर उन्जासम्म आएका छैनन्। अझै चोरसी लुकी पर्दा यो जङ्गलबाट आउँछन्, यहाँ हेर्छन्, हामीसँग त अहिले केही बोलेका छैनन्, यसो हेरेर गइजान्छन्।
भारतीय सुरक्षाकर्मीले छानो राख्न नदिएपछि तीनवटा हलिया मुक्ति परिवारलाई भने अनिदो भई रात काट्नु परेको छ। कुनै बेला सिमानाको बहाना बनाएर धम्काउने र कुनै बेला भने गस्तीको नामले घरमै पसेर धम्काएर जाने गरेका कारण आफूहरूलाई समस्या हुने गरेको वरपरका स्थानीयको भनाइ छ।
स्थानीय केही पनि गर्दैन, केही पनि बोल्दैन, आउँछन् हेर्छन् जान्छन्, यो हाम्रो हो भन्छन्। यहाँदेखि लिएर कमलेको चक्कीसम्म चाहिँ इन्डियाको पऱ्यो भन्छन्। त्यो त अब हामीलाई त धेरै गाह्रो छ सर, अब के गर्ने, गाह्रो भएर के गर्ने। हामीलाई केही जग्गा जमिन केही पनि छैन, यस्तै झोपडी बनाएर चाहिँ नेपालीले भन्छ कि नगरपालिकाको हो भनेर हामीले झोपडी बनाएर बसेका छौँ। अब के भन्ने त, इन्डियाले मेरो हो भन्छ, नेपालीले हाम्रो हो भन्छ, हामीलाई त्यतै केही समस्या परेको छ।
यता वडा कार्यालयले भने हलिया मुक्तिको घरभन्दा 800 मिटर भारततर्फ नेपाल भारत सीमा क्षेत्र पर्ने जनाएको छ। वडाध्यक्ष रामनाथका अनुसार टनकपुर बाँध निर्माण गर्ने क्रममा भारतीय पक्षले नेपाली 3 नम्बर सीमा स्तम्भको बीच भागबाट बाँध बाँधेकाले अहिले सीमा विवाद आएको हो।
केही अब हाम्रो यताबाट अरू अब पहल भएसम्म हाम्रो जिल्ला अधिकारीजीहरू लगायतको उहाँको जिल्ला अधिकारी बोलाएर उहाँको त्यो एसएसबी को इन्चार्ज बोलाइयो। हाम्रो यहाँका एसएसबी, एसपी, डिएसपी साहबहरू सशस्त्र बलको पनि राखेर केही छलफलहरू केही कुराहरू विगतमा भएका थिए। तीले गर्दा पनि उनीहरू अहिले पनि कुनै बेला कुनै किसिमको इस्यु लिएर, कुनै बेला कुनै किसिमको इस्यु लिएर हाम्रो सीमा मिच्ने कामहरू।
भारतीय पक्षले एकोहोरो नेपाली भूमिमा आफ्नो भूमि दाबी गर्दै आएको छ। नेपाली पक्षले सीमा स्तम्भको समस्या समाधान गरेर भारतीय ज्यादतीबाट नेपाली नागरिकलाई छुटकारा दिनु आवश्यक देखिन्छ। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा कञ्चनपुर सहकर्मी चन्द्रकान्त जोशीको रिपोर्ट।
सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कैलालीको सहजपुरदेखि डोटीको बागछेडासम्म जोड्ने बोगठान सडकको काम अगाडि बढ्ने भएको छ। वन मन्त्रालयले सो सडक खण्डमा रुख काट्ने अनुमति नदिँदा निर्माण सुरु भएको थिएन। अलपत्र अवस्थामा परेको उक्त सडक पछिल्लो समय सरकारको उच्च प्राथमिकतामा रहे पनि रुख काट्न नपाउँदा तथा कोरोना संक्रमणका कारण काममा ढिलाइ हुँदै आएको थियो। विक्रम सम्वत 2075 फागुन 7 गते उक्त सडकको कालो पत्रेको शिलान्यास भएको थियो। पछि रुख काट्न नपाउँदा र कोरोनाले गर्दा काम सुस्त भएको थियो। कैलालीको सहजपुर बजारबाट डोटीको बडीकेदार गाउँपालिकासम्म 50 किलोमिटर सडक 30 महिनाभित्र कालोपत्रे गर्ने लक्ष्य अनुसार ठेकेदार कम्पनीले उक्त कामको सुरुवाती गरेको थियो। रुख काट्न नपाएर हाल सुस्त गतिमा भइरहेको निर्माण कार्यले तोकिएको समयमा काम सम्पन्न हुन नसक्ने भन्दै स्थानीयवासीमा चिन्ता छाएको छ। सरकारले 2 अर्ब 5 करोडमा सडक कालोपत्रेको जिम्मा कुमार श्रेष्ठ निर्माण सेवालाई दिएको थियो। कैलालीको चुरे गाउँपालिकाभित्र पर्ने 18 किलोमिटर र डोटीको बेपी नगरबाट बडीकेदार गाउँपालिकासम्म 28 किलोमिटर सडक कालोपत्रेको काम सुरु गरिएको थियो। 3 महिनादेखि कालोपत्रेको काम रोकिएको र अन्य काम सुस्त गतिमा भइरहेको बताइएको छ। पश्चिमी वायुको प्रभावले सुदूरपश्चिमका विभिन्न जिल्लामा आंशिकदेखि सामान्य बदली भएको छ। केही स्थानमा हल्का वर्षा र हिमपात भएको छ। पश्चिमी वायुको प्रभावले सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका उच्च हिमाली भूभागमा हल्का हिमपातका साथै सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा 2 दिनसम्म हल्का वर्षाको सम्भावना रहेको छ। आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम प्रदेशका उच्च हिमाली भूभागमा केही दिनसम्म हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कञ्चनपुरमा निर्माणाधीन हुलाकी राजमार्ग अलपत्र बनेको छ। जिल्लाको पुनर्वास नगरपालिकाको डोके बजारदेखि बेलौरी बेलडाँडी हुँदै बेदकोट स्थित दैजी जोड्ने हुलाकी राजमार्ग निर्माण गर्ने सम्झौता गरेका दुई निर्माण कम्पनीहरूको चरम लापरवाहीले कालोपत्रेको काम अलपत्र परेको छ। दुवै निर्माण कम्पनीहरूले काममा गरेको ढिलासुस्ती र चरम लापरवाहीले सडकको काम अलपत्र परेको हो। करिब 62 किलोमिटर सडक खण्ड मध्ये डोके बजारदेखि बेलौरीको बुटावारीसम्मको 20 किलोमिटर र बेलडाँडीदेखि दैजीसम्मको 22 किलोमिटर सडक खण्ड शर्मा राजेन्द्र जेबी निर्माण कम्पनीलाई र बेलौरीको बुटावारीदेखि बेलडाँडीसम्मको 20 किलोमिटर सडक खण्ड बाबा हंस सिद्धि साई जेबी निर्माण कम्पनीलाई 30 महिनाभित्र कालोपत्रे गर्ने गरी ठेक्का दिएको थियो। जिल्लाको दक्षिणी क्षेत्रको मेरुदण्डका रूपमा लिएको डोके बजारदेखि बेलौरी बेलडाँडी हुँदै दैजी जोड्ने बहुप्रतीक्षित हुलाकी राजमार्ग निर्माणका लागि 2073 फागुनसम्म हुलाकी राजमार्ग योजना कार्यालयले दुईवटा निर्माण कम्पनीहरूसँग सम्झौता गरेको थियो। तर सम्झौता अवधिपछि पनि पटक पटक गरी दुई पटक थपिएको म्याद सकिँदा समेत दुवै निर्माण कम्पनीहरूले सडक खण्ड कालो पत्रेको काम पूरा गरेका छैनन्। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। नेपालका विभिन्न प्रदेशहरूमध्ये बेरोजगारी तथा काम विकसित प्रदेशमध्ये कर्णाली र सुदूरपश्चिम प्रदेशलाई चिन्ने गरिन्छ। नेपालको सुदूरपश्चिम प्रदेश क्षेत्रका अधिकांश युवा रोजगारीको लागि भारत पलायन हुने गरेका छन्। सुदूरपश्चिममा बढ्दै गइरहेको बेरोजगारीको समस्या समाधान गर्न अर्थात् स्वरोजगारी सृजना गर्न के गर्नु पर्ला भनेर आज हामीले कञ्चनपुरका केही स्थानीयलाई सोधेका छौँ।
सबै हाम्रा दाजुभाइहरू बाजुरा बझाङदेखि लिएर दार्चुलासम्मका दाजुभाइहरू सबै इन्डियाबाट भारतबाट नेपालमा आए। तर नेपालमा आउँदाखेरि यहाँ त काम गर्ने त कुनै ठाउँ नै छैन। स्थानीय सरकार छ, प्रदेश सरकार छ। प्रदेश सरकारले पनि आफन्तहरूलाई काखी च्याप्ने, स्थानीय सरकारले पनि आफन्तहरूलाई काखी च्याप्ने भएको हुनाले हाम्रो दाजुभाइहरू बढी चाहिँ विदेशीको महत्त्वपूर्ण कारणै त्यही हो। यसको समाधानको लागि समान हिसाबले ज्याला मजदुरी पनि समान हिसाबले पाउनुपर्ने अवस्था हुनुपर्यो। विकास निर्माणका सवालमा, विकास निर्माणका कार्यक्रममा पनि सबैले समान हिसाबले सहभागितामूलक कार्यक्रम भएपछि अनि विदेशिने चाहिँ नि अवस्था कम हुन्छ। नत्र काखी च्याप्ने भन्यो नि त मैले, काखी च्याप्ने भनेको त्यही हो। अब स्थानीय सरकारको प्रमुखले आफ्नो दुई चार आसेपासेलाई काम दियो, तिनीहरू व्यस्त भए, अर्को पक्ष त भाग्यो नि त्यहाँबाट। त्यो भावनाले विदेशिने क्रम चाहिँ सुदूरपश्चिमबाट बढी हुने कारण त्यही हो।
यो जति पनि हाम्रो सुदूरपश्चिमबाट बढी जस्तो अब हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू सबै विदेशी विदेशी रहेको छ, के अरे कामको लागि, कामको सिलसिलामा बाहिर नै जानु परिरहेछ भन्दा अब जहाँसम्म लाग्छ मलाई अब स्थानीय तहले या स्थानीय सरकारले चाहिँ हामीले के गरिदिनुपर्छ भन्दा रोजगारीको सिर्जना गरिदिनुपर्छ होइन। अनि विभिन्न किसिमको आयोजना प्रोग्रामहरू बनाउनुपर्छ एउटा युवालाई अनि हरेक एज ग्रुपलाई लक्षित गरेर कुन तरिकाले हामीले कुन काम गरेर यहाँ आफ्नै स्वदेशमा बस्न सक्छौँ त, त्यो तरिकाको प्रोग्रामहरू गऱ्यो भने चाहिँ सायद धेरै धेरै व्यक्तिहरू विदेशिनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
जनशक्ति जस्तो छ हाम्रो, त्यसलाई परिचालित गर्नलाई अब जस्तो कृषि हुन्छ कि अनि औद्योगिकतिर हुन्छ कि रोजगारीका सिर्जना गरेर स्थानीय सरकार, केन्द्रीय सरकार सबैले र यो सरकारहरूले भनौँ न यो यसको रोजगारीहरूको अवसर जस्तो कृषि क्षेत्रतिर काम गर्नेलाई कृषि क्षेत्रतिर कुन मतलब जस्तो प्राविधिक भएपछि प्राविधिक फ्याकल्टीमा औद्योगिक क्षेत्रतिर अनि यिनीहरूको व्यवस्थापन गर्न सक्यो भने र यिनीहरूलाई रोजगारी दिन सके मात्र विदेशी पलायन रोकिन्छ, नत्र अब यहाँ त केही छैन त अनि के गर्ने भनेर अब सबैको सोचै इन्डियातिर जाने, अब अरू देशमा जान सकिन्न भने नजिक अब इन्डिया भन्नाले अब त्यहाँ जाने बढी जस्तो हुन्छ। सरकारहरूले भनौँ न यो यसको रोजगारीहरूको अवसर जस्तो कृषि क्षेत्रतिर काम गर्नेलाई कृषि क्षेत्रतिर कुन मतलब जस्तो प्राविधिक भएपछि प्राविधिक फ्याकल्टीमा औद्योगिक क्षेत्रतिर अनि यिनीहरूको व्यवस्थापन गर्न सक्यो भने र यिनीहरूलाई रोजगारी दिन सके मात्र विदेशी पलायन रोकिन्छ, नत्र अब यहाँ त केही छैन त अनि के गर्ने भनेर अब सबैको सोचै इन्डियातिर जाने, अब अरू देशमा जान सकिन्न भने नजिक अब इन्डिया भन्नाले अब त्यहाँ जाने बढी जस्तो हुन्छ। यसको समाधानको लागि अब गम्भीर भएर केन्द्रदेखि लिएर स्थानीय तहसम्म सबै सक्रिय भएर सबै सरकारहरू सक्रिय भएर लाग्यो भने कुनै अब उद्योगहरू अनि कल कारखानाहरू अनि जस्तो अब यो कृषि रोजगारीका कुराहरू, तरकारी खेती, फलफुल खेती, कहाँ के हुन्छ, कुखुरा पालन, पशुपालन, अब जस्तै मत्स्य पालन, अब यसमा चाहिँ नि जोड दिएर सहयोग गर्यो भने, आवश्यक सहयोग जुटायो भने चाहिँ समाधान हुन सक्ला, अन्यथा खासै केही देखिरहेको छैन।
खासै व्यापार व्यवसाय पनि अब त्यस्तो केही छैन। अनि हामी अर्काको घरमा भाडामा बसिरहेको छौँ, छोराछोरी पाल्न गाह्रो छ। त्यसको लागि हामी अब विदेशतिर जानुपर्ने बाध्यता छ हामीलाई। ऋण कर्ज गरेर पनि छोराछोरी पाल्न पनि अर्काको घरमा भाडामा बस्दा पनि अब समस्या छ हामीलाई। घर छाक टार्न पनि गाह्रो भएको छ। उद्योग धन्दाहरू कल कारखानाहरू केही पनि छैन यहाँ, त्यस्तो केही व्यापारै छैन, कोही मजदुरी गर्न पनि काम पाइएको छैन। त्यही भएर हामीले विदेश अर्काको देशमा जान बाध्य भएका छौँ।
हाम्रो सरकारले अलिकति कल कारखाना खोलिदिने र बेरोजगारलाई रोजगार दिने, त्यस पछाडि र देश विदेश जाने युवाहरूलाई रोक्ने र ऊ शक्तिलाई एकट्ठा गरेर नेपाललाई एकदम विकसित रूपमा अगाडि बढाओस् भन्न चाहन्छु।
अब आर्थिक खबर। कैलालीको गोदावरी नगरपालिकाको लालपुर, हरैया र बढेवामा एक घर एक धारा निर्माणले स्थानीयको खानेपानीको समस्या समाधान भएको छ। वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका 800 घरधुरीमा खानेपानीको पहुँच पुगेसँगै स्थानीय निकै खुसी भएका छन्।
गाउँमा खानेपानीको समस्या देखिएपछि 2072 माघ महिनादेखि खानेपानीको निर्माण कार्य सुरु गरेको श्रीपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिले हालसम्म 80% निर्माण कार्य सम्पन्न गरिसकेको छ। करिब 2100 घरधुरीलाई शुद्ध पानी वितरण गर्ने लक्ष्यका साथ निर्माण गरिरहेको समितिले करिब 800 घरधुरीमा धारा जडान गरी शुद्ध पानी वितरण गरिसकेको छ। गाउँमा खानेपानी पुगेपछि स्थानीयवासी खुसी भएका छन्। 12 करोड लागतमा गाउँमा खानेपानी पुर्याउने लक्ष्यका साथ लागि परेको श्रीपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका उपाध्यक्ष हरिसिंह साउदले नेपाल सरकारको 80% र जनस्तरबाट 1% नगद र 19% श्रमदान गरी करिब 18 करोडको लागतमा खानेपानी योजना निर्माण भइरहेको बताउनुभयो।
पनि 10 लाखको बजेट स्थानीय सरकारबाट उपलब्ध भएको थियो र त्यहाँ स्थानीय सरकारबाट भएको त्यति हो, बाँकी सबै डिभिजन कार्यालयबाट केन्द्रीय बजेट हो यो। र हालसम्म यसमा 800 850सम्म हाम्रो उपभोक्ताहरूले के अरे खानेपानी उपलब्ध गराइसकेका छन्, धारा जडान भइसकेको छ र अब अरू क्रममै लागू छन् हैन। उपभोक्ताहरू चाहिँ अब चासोमै छन्, शुद्ध खानेपानी पाइराखेका छन्। र योभन्दा विगतमा हाम्रो यहाँ खानेपानीको बडा दुर्दशा थियो। हेर्नुहोस्।
गाउँमा खानेपानी पुगेपछि खानेपानीका लागि टाढा टाढा जानुपर्ने बाध्यता हटेको भन्दै स्थानीय निकै खुसी भएका छन्।
सुविस्ता छ। पहिला हाम्रा कसा दुःख हुनु पानीका, 2-3 मिटरसम्म पुगेका हौँ हामी। अहिले हामीलाई सुविधा धेरै छ हजुर। डेलामा पानी हालिदिएको छ, अहिले हामीलाई राम्रै छ। पहिला हामीले कति 2-3 मिटर भन्दा उहाँ गौडी पुग्यौँ, उहाँ कहाँ पुग्यौँ, कहीँतिर पुग्यौँ, हामीलाई धेरै समस्या भयो अब पानीको। अहिले हामीलाई सुक्कै छन्।
हाम्रो पहिला पानीको साह्रै समस्या थियो सर। यो बेल्टमा जेठ वैशाख लाग्यो भने त नल्का सुक्ने है, अनि केही वर्ष हामीले ट्याङ्करको पानी पनि खानु परेको थियो। अहिले खानेपानी भइसक्यो भनेपछि नुहाउनेदेखि लिएर टोटल्ली कामहरू, तरकारीहरूमा पनि सिँचाइ गर्ने, तरकारीमा सिँचाइ गर्दाखेरि पनि हामीले अब तरकारी बाहिरबाट किन्नु परेन, हामी यहीँबाट उपभोग गरिरहेको छौँ। एकदमै सजिलो भएको छ हामीलाई पानी।
करिब 2,25,000 लिटर क्षमताको ट्याङ्की निर्माण तथा अन्य संरचना निर्माणका लागि नेपाल सरकारबाट 80% र 20% श्रमदान गर्नुपर्ने शर्तमा खानेपानी निर्माण कार्य अगाडि बढाइएको हुँदा संघीय सरकारबाट प्राप्त रकमले अपुग भइरहेको अवस्थामा जिल्ला खानेपानी डिभिजनको सहयोगमा निर्माण कार्य अन्तिम चरणमा पुगेको हो।
यो नेपाल सरकारले हामीलाई 20%, 80% नेपाल सरकारले लगानी गर्ने, 19% जनश्रमदान र 1% हामीले नगद राख्नुपर्ने भन्ने शर्तमा हाम्रो यो कार्यक्रम अगाडि बढेको हो। हाल हामी त्यसै अनुसार अगाडि बढिरहेका छौँ र हामीलाई सङ्घीय सरकारबाट प्राप्त रकमले नपुग भइरहेको अवस्थामा हामी जिल्ला खानेपानी डिभिजन कार्यालयको सहयोगमा उहाँहरूले हामीलाई विभिन्न।
गाउँमा खानेपानी पुग्दा स्थानीयलाई तरकारी खेती गर्न समेत सहज भएको छ। टिभी टुडे एचडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा कैलाली सहकर्मी अनिल पन्तको रिपोर्ट।
अब खेल खबर। कैलालीको अत्तरियामा प्रथम गोदावरी ब्याडमिन्टन प्रतियोगिता 2077 को आयोजना गरिने भएको छ। अत्तरिया युवा क्लबको आयोजनामा पुस 26 गतेदेखि प्रतियोगिताको आयोजना गरिने आइतबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। क्लबका अध्यक्ष दिलीप कुमार साउदले स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ प्रतियोगिताको आयोजना गर्न लागि बताउनुभयो।
पुस 26 देखि 29 गतेसम्म हाम्रो यही क्षेत्रीय प्रदेश ट्राफिक कार्यालयमा भइरहेको छ। स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नाराका साथ खुल्ला ब्याडमिन्टन प्रतियोगिताको माध्यममा नगरको प्रतिष्ठा बढाउन सफल तथा सम्भावना पुगेका खेलाडी र खेलप्रेमीका आगामी दिनहरूको आफ्नो नगरपालिकाको नाम राष्ट्रिय स्तरमा चिनाउन र प्रतिभाको कदर गर्नका साथै नव आगन्तुक खेलाडीहरूको प्रोत्साहनका लागि।
पत्रकार सम्मेलनमा बोल्दै स्थापनाको छोटो समयमा अत्तरिया युवा क्लबले अत्तरिया क्षेत्रमा विभिन्न काम गर्दै आइरहेकोमा ब्याडमिन्टन प्रतियोगिता गर्नु सराहनीय कदम भएको अत्तरिया उद्योग वाणिज्य संघका अध्यक्ष अशोक राज देवकोटाले बताउनु भएको छ।
यही पुस 26 गतेदेखि एउटा चाहिँ खुल्ला ब्याडमिन्टन प्रतियोगिताको आयोजना गरेको छ। यो एकदमै राम्रो कुरा हो। एउटा चाहिँ केही हदसम्म भए पनि यस क्षेत्रमा चाहिँ लुकेर रहेका चाहिँ अब एउटा खेलप्रेमीहरूका लागि चाहिँ यसले चाहिँ एउटा राम्रो नयाँ आयाम।
पुस 29 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 50वटा टिमको सहभागिता हुने र करिब 5000 दर्शकले अवलोकन गर्ने अपेक्षा लिएको र प्रतियोगितामा प्रथम पुरस्कार 25,000, द्वितीय पुरस्कार 15,000 र तृतीय पुरस्कार 10,000 दिइनेछ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। नेकपाको ओली समूह जनसभा तथा कार्यकर्ता भेलामा व्यस्त। धनगढीमा आयोजना हुने जनसभालाई प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यतालिका। जनसभा पुस 24 गते हुने। सुदूरपश्चिम प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र प्रमुख विहीन, अन्य कर्मचारी समेत नहुँदा झनै समस्या। काम प्रभावित हुन नदिने प्रदेश सरकारको जवाफ। भारतीय सुरक्षाकर्मीको ज्यादती अझै रोकिएन। कञ्चनपुरको ब्रह्मदेवमा मुक्त हलिया परिवारको घर निर्माणमा अवरोध। हात हतियार सहित घरमै पस्दा स्थानीयमा त्रास। कञ्चनपुर स्थित हुलाकी राजमार्ग 5 वर्षदेखि अलपत्र। 2 पटक थपिएको म्याद सकिँदा समेत काम पूरा भएन। निर्माणको जिम्मा लिएको व्यवसायी बेपत्ता।
र कैलालीमा प्रथम गोदावरी ब्याडमिन्टन प्रतियोगिताको आयोजना गरिने। प्रतियोगिता पुष 26 गतेदेखि सञ्चालन हुने। प्रथम हुने टोलीलाई 25,000 रुपैयाँ पुरस्कारको व्यवस्था। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।